स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईँ हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा यो कार्यक्रम निर्वाचन विशेष। निर्वाचन विशेष हामी आसन्न स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अहिले गठबन्धनका तर्फबाट र त्यसैगरी नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुहुन्छ रामकृष्ण कोइराला। उहाँसँग रहेर हामी आज उहाँले हिजोको दिनमा गर्नुभएका काम, त्यसको उपलब्धि अनि त्यसपछि अब उम्मेदवार बनिरहँदा भोलिको दिनमा उहाँले के योजना लिएर आउनु भएको छ, के काम गर्नुहुनेछ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनाव प्रचार प्रसार कसरी चलिराखेको छ?
चुनाव प्रचार प्रसार हामीले पछिल्लो चाहिँ अहिले भर्खर भर्खरै हाम्रो अन्तिम चरणमा मनोनयन दर्ता गर्ने अघिल्लो दिन मात्रै हामीले यो गठबन्धनका कुराले गर्दा हामीले उम्मेदवार टुङ्गाउन सक्यौँ र अहिले हामीले सामान्य अब कसरी जाने, गठबन्धन बाट चाहिँ कसरी जाने, के के कार्यक्रमहरू गर्ने, कहाँ कसरी जाने भन्ने विषयमा हामीले दुई तिनवटा मिटिङ बस्यौँ र अब हामी घर दैलो जाने, सामान्य चुनावी सभाहरू गर्ने विषयमा हामीले छलफल गरिरहेको अवस्था छ। भोलि पनि हाम्रो संयुक्त मेयर उपमेयर लगायत सम्पूर्ण उम्मेदवार सहितको मेरो वडामा चाहिँ एउटा चुनावी सभा छ। हामीले अब यसरी चुनावी सभापछि हामीले कुन कुन टोल टोलमा कसरी जाने, जनताको घर घरमा घर दैलो कसरी गर्ने भन्ने विषयमा हामी सरसल्लाह गरिरहेको अवस्था छ।
हजुर, यो गठबन्धनको जुन कुरा गर्नुभयो, गठबन्धनले असर गरेको छ वा सपोर्ट गरेको छ तपाईँको हकमा?
अब समग्र रूपमा हामीले केन्द्रले जुन गठबन्धन चाहिँ गर्नुपर्छ भन्ने कुराहरू आयो र समग्र रूपमा यो मैले मेरो वडाको मात्रै कुरा गरिनँ, म एउटा काङ्ग्रेसको नगर उपसभापतिको हैसियतले पनि कुरा गर्दै गर्दा यो समग्र रूपमा चाहिँ राम्रै छ। तर त्यो विभिन्न वडाका यो फरक फरक चाहिँ वडै पिछेको चाहिँ काहीँ यसको प्रभावकारिता छ भने काहीँ अलिक कम चाहिँ प्रभावकारिता छ। यसलाई समग्र रूपमा हेर्दा गठबन्धनलाई हामीले चाहिँ अब यो केन्द्रले जुन गर्यो त्यो समग्र रूपमा राम्रै छ।
राम्रै छ। तपाईँको विरुद्ध त अर्को गठबन्धनकै अर्को दलबाट पनि उम्मेदवार उठ्नु भएको छ नि।
गठबन्धनबाटै जो साथी उठ्नु भएको छ, अब सायद उहाँ उठ्नु भएको छ, उहाँको व्यक्तिगत स्वतन्त्रता हो। अब यो लोकतन्त्रमा उठ्न पाउने सबै मतदाताको चाहिँ अधिकार हुन्छ। अब त्यसमा मैले धेरै चासो लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन, यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो।
तपाईँ हेटौँडा उपमहानगरपालिकाको वडा अध्यक्षहरूमध्येका एक लोकप्रिय वडा अध्यक्ष हुनुहुन्छ, जसले आफै खर्च गरी गरी विकास निर्माणका कामहरू गरिराखेको छ। यो मैले भन्नुभन्दा पनि त्यहाँका जनताले भन्ने कुराहरू हुन्। र आजको स्थिति हेर्दाखेरि तपाईँलाई के लाग्छ?
होइन, यो मेरो चाहिँ जो मूल्याङ्कन गर्नुभएको छ, परीक्षा दिने मेरो काम हो, मूल्याङ्कन गर्ने चाहिँ मूल्याङ्कन गर्ने साथीहरूको कुरा हो।
हजुर,
मलाई पनि आत्मसन्तुष्टि छ, मैले राम्रै काम गरेँ भन्ने लागेको छ। र अब यो दलीय व्यवस्थामा केही साथीहरूले सामान्य रूपमा कसैले प्रशंसा गर्नु, कसैले विरोध गर्नु यो सामान्य कुरा छ। तर समग्र रूपमा हेर्दा धेरै साथीहरूले चाहिँ वडा अध्यक्षले राम्रै काम गरेका छ भन्ने कुरा छ। अन्य वडाहरूमा पनि हजुरले भने जस्तै अब धेरै कुराहरू चाहिँ सुन्न पाइन्छ, खुसी लाग्छ। मैले आफूले जे गरेँ त्यो मलाई चाहिँ एकदम आत्मसन्तुष्टि नै छ।
अब अलिकति थोरै हिजोको दिनमा फर्क्यौँ। हिजो तपाईँले वडावासीमा गरेका प्रतिबद्धताहरू कतिको पुरा गर्न सके जस्तो लाग्छ?
अब यो जनप्रतिनिधिले चाहिँ सबै घोषणापत्रमा भने जति काम त्यो सबैले पुरा गर्न सक्दैन, त्यो स्पष्ट कुरो। म ढाँट्न चाहदिनँ, म ढाँट्न नजान्ने मान्छे भएको कारणले मैले हिजो घोषणापत्रमा बोले अनुसारको धेरै कामहरू चाहिँ अहिले मलाई लाग्छ 75% कामहरू गरिसकेको अवस्था छ। केही कामहरू अधुरा छन्, केही कामहरू पुरा गर्नुपर्नेछ र केही घोषणापत्रमा हिजो लेखेका कुराहरू अब यो चाहिँ अलिकति समय अनुसारको यो हामीले गर्नु नपर्ने रहेछ भन्ने कुराहरू पनि छ। समग्र रूपमा मलाई लाग्छ मैले 75% चाहिँ घोषणापत्रमा भएअनुसारको चाहिँ मैले काम गरेको छु र म सन्तुष्टि पनि छु। अहिले भने जस्तै कोही जनप्रतिनिधिले बोलेको 100मा 100 त्यो काम कसैले पनि पुरा पनि गर्न सक्दैन। त्यो कसैले भन्छ भने त्यो म पत्याउँदा पनि पत्याउँदैन। त्यसैले मलाई लाग्छ मैले 75% चाहिँ हिजो घोषणापत्रमा बोलेका कामहरू पुरा गरेको र केही सुरुवाती काम अवस्थामा छ, कोही सम्पन्न भइसकेका छन्। मलाई लाग्छ हामीले 75% काम चाहिँ गऱ्यौँ।
त्यो मध्ये तपाईँलाई मैले चाहिँ यो वडामा यो उत्कृष्ट काम गरेँ भन्ने के लाग्छ, के के कामहरू भए जस्तो लाग्छ?
अब हामीले चाहिँ के छ भने अहिले अब के छ भने हामीले चाहिँ एउटा जिरो अवस्थामा रहेको वडा विकासको कुरा गर्ने हो भने त्यो जिरो अवस्थामा थियो।
त्यो सन्तुष्टि मिलेको हुन्छ नि।
हिजो कसैको घरमा चाहिँ एम्बुलेन्स लान सक्ने अवस्था थिएन र स्ल्याबका कुराहरू भन्ने त हामी कहाँ त देखेको पनि थिएन, त्यो जिरो अवस्थामै थियो। त्यो अब केलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिने, सर्वप्रथम त जनताको घरमा एम्बुलेन्स लाने बाटोघाटाका कुराहरू हामीले सकेसम्म सुरुवातमा त्यो जनता घरमा ट्र्याक लाने कुरा गऱ्यौँ। खाने पानीका कुरा सबभन्दा पहिलो त खाने पानीका कुराहरू चाहिँ गऱ्यौँ र 20औँ वर्ष जनप्रतिनिधि नहुँदै गर्दा त्यहाँ काठका पोलहरू चाहिँ ढलेको अवस्था, टेको लाएर राखेको अवस्था थियो। काहीँ चाहिँ भोल्टेज नपुगेर बत्ती नबलेको अवस्था थियो भने अति दुर्गम क्षेत्रमा हामीले चाहिँ यो कल्पना पनि गर्न नसकिने ठाउँमा पनि हामीले बत्ती पुऱ्याएको छौँ। सबै घरमा अहिले कुनै पनि एउटा घर पनि छैन कि बाटो नपुगेको घर। त्यसैले अब मलाई लाग्छ मैले कुन चाहिँ यो चाहिँ यहाँ स्वास्थ्यका कुराहरू भए, शिक्षाका कुराहरू भए, अब यसलाई चाहिँ म आइसकेपछि 10वटा हामीले चाहिँ डिप बोरिङ गऱ्यौँ। अहिले कृषि क्षेत्रमा त्यो पनि महत्त्वपूर्णै कुरो छ। अब मैले भन्नै पर्दा अब यो सबै जिरो अवस्थामा भएकोलाई केमा चाहिँ यो चाहिँ सन्तुष्टि मिल्यो भन्ने कुरा
भए पनि एउटा आत्मसन्तुष्टि मिलेको हुन्छ वा वडावासीले यो चाहिँ तपाईँले एकदम राम्रो काम गर्नुभयो भन्ने हुन्छ नि।
होइन। मलाई अब हामीले देखिने कुरोमा के चाहिँ यो जनताले ठ्याक्कै देखिने कुरो भन्दा पनि यो स्वास्थ्यको कुरा, शिक्षाको कुरा हुन्छ। तैपनि मलाई अहिले आत्मसन्तुष्टि भए चाहिँ करिब करिब यो हाम्रो दुर्गम क्षेत्र आकाशधारा भन्ने ठाउँमा त्यहाँ हामीले बाटो पुर्यायौँ र बत्तीको कुनै पनि सम्भव नभएको कुरा पनि त्यो मैले अहिले फर्केर हेर्दाखेरि कसरी गरियो होला भने जस्तो लाग्छ। त्यो गरिब, त्यो दूरदराजका जनताहरूलाई त्यहाँ बत्ती चाहिँ असम्भव कुरा त्यहाँ पुर्याउनु, त्यहाँ बाटो पुर्याउनु, त्यो चाहिँ मलाई अलि मेरो व्यक्तिगत रूपमा पनि त्यहाँ चाहिँ 15-16 लाख पैसा मैले आफूले खर्च गरेको छु। त्यहाँ विद्युतबाट चाहिँ अनेक चाहिँ दुःख कष्ट गरेर भनसुन गरेर त्यहाँ मैले पोल मात्रै निकालेँ। त्यहाँ पोल ढुवानीका कुरादेखि लिएर त्यहाँ त्यो सबै गाड्ने, पोल गाड्ने कुरा, त्यहाँ लाग्ने सामग्रीहरू, त्यहाँ चाहिँ लाग्ने ज्यालाहरू, त्यो सबै मैले आफूले व्यक्तिगत रूपमा खर्च गरेँ। त्यो चाहिँ मेरो सबैभन्दा धेरै मलाई त्यहाँ सन्तुष्टि छ कि त्यहाँका दूरदराजका जनताले त्यहाँ बत्ती बालेको र त्यहाँ बाटो पुगेको कुरामा चाहिँ मलाई अलिक बढी चाहिँ सन्तुष्टि छ। अहिले जो त्यो क्षेत्रमा अहिले पनि सबै घर चाहिँ अहिले हामीले मलाई लाग्छ मोटामोटी सबै खरका घरहरू चाहिँ अहिले जस्ता हाल्ने कुरा नगरपालिकाले पनि हामीले केही गऱ्यौँ र मैले आफूले व्यक्तिगत रूपमा पनि धेरै घर चाहिँ खर विस्थापित गर्ने कुरामा लाग्यौँ।
जो त्यो
त्यसैले जहाँ गरिब जनताहरू बसेका छन्, जहाँ विपन्न छन्, त्यहाँ मैले गरेको सेवा चाहिँ मलाई चाहिँ अलि बढी आत्मसन्तुष्टि भएको छ।
अब जितेपछि अहिले त उम्मेदवार हुनुहुन्छ, निवर्तमान भइसक्नुभयो होइन, अब जितेपछि तपाईँले गर्न बाँकी रहेका कामहरू के के हुन् र के के गर्नुहुन्छ? अब घोषणापत्र तपाईँको आफ्नै होला, तर अहिले तपाईँले भने जस्तो 75% मात्र गर्न सकेँ भन्नुभयो, अब 100% पुर्याउने गरी के के काम गर्न सकिन्छ होला?
होइन, 5 वर्षमा अहिले मैले भनिसकेँ, 5 वर्षमा हामीले के गर्यौँ भने विकास निर्माणमै बढी हाम्रो जोड रह्यो। म फेरि अब एक्लै चुनाव चाहिँ एउटा वडा अध्यक्ष मात्रै मैले जितेको र अन्य साथीहरू अन्य पार्टीबाट जित्नुभयो र काम गर्ने कुरामा मलाई अलिकति गाह्रो हुँदाहुँदै पनि धेरै विकास निर्माणको कामहरू गर्न सफलै भयो। तैपनि अहिले मैले भने जस्तो कोही साथीहरूले भन्दा मैले 100% नै काम गरेँ भन्ला, तर त्यो मैले अहिले पनि भने त्यो होइन। तर विकास भन्ने कुरो एकैपटक सकिँदैन। अहिले अमेरिका जस्तो ठाउँमा पनि विकास सकिने कुरो होइन, त्यो विकास निरन्तर हुन्छ। आज बाटोघाटो अब अहिले 70% चाहिँ स्ल्याब ढलान भइसकेको अवस्था छ, फेरि बाटो चाहिँ नयाँ ट्र्याकहरू खोल्ने अवस्था छ। विकास त सधैँ गरिरहनु पर्छ र अहिले हामीले बोलेका हिजो घोषणापत्रमा भएको अनुसार हामीले 75% काम सकेको हो। विकास निर्माणको कुरामा अब फेरि पनि बाटाघाटाका कुराहरू, खानेपानीका कुराहरू, बत्तीका कुराहरू त हामी निरन्तर यो हुने नै कुरा हो। अब मैले चाहिँ अलिकति हामीले अब गर्नुपर्ने 5 वर्षमा गरिसकेर अब गर्नुपर्ने एउटा दुईवटा काम, यो शक्तिलाई एउटा पर्यटकीय क्षेत्र निर्माण गर्ने र डम्बर निजगढ हुँदै डम्बरपुर हुँदै कान्ति रोगपथसँग जोड्ने चाहिँ एउटा बाटो, अहिले जो मैले भने शक्ति खोला आकाशधाराका विकट जनताहरूको त्यहाँ एउटा बाटोको राम्रो एउटा चाहिँ व्यवस्थापन गर्ने र त्यसले यही नगरकै निजगढदेखि कान्ति लोकपथ चुच्चे खोला कान्ति लोकपथ हुँदै यो बाटो निर्माण भयो भने यो नगरकै अत्यन्तै महत्त्वपूर्ण नगरलाई नै फाइदा हुने एउटा काम हुन्छ। त्यसमा मेरो विशेष गरी त्यो जोड रहन्छ। र अर्को कुरो मैले भनिसकेँ, हामीले अहिले समग्र रूपमा केही कामहरू गऱ्यौँ, तर पर्यटन क्षेत्र निर्माणको लागि पनि अलि बढी जोड गर्नुपर्ने अवस्था छ। र अहिले 5 वर्ष अहिले मैले भनिसकेँ, हाम्रो कुराहरू कहाँ रह्यो भने कसरी जनताको घरमा चाहिँ एउटा एम्बुलेन्स लाने, कसरी खानेपानी चाहिँ सहज रूपमा खाने, स्वास्थ्यका कुराहरू विकट गाउँका जनतालाई कसरी सेवा दिने भन्ने कुराहरू रह्यो, शिक्षाका कुराहरू रहे। अब हामीले गर्न त गऱ्यौँ, त्यो भन्दै गर्दा नगरेको होइन। कृषिसँग जोडेर अब आय आर्जनसँग जोड्ने कुरामा पनि अबका दिनमा अलिक बढी त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मैले यो भोलिका दिनमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी यो वडा भनेको कृषिसँग सम्बन्धित वडा हो। यसलाई कृषिलाई अलिकति चाहिँ अलिक प्राथमिकता दिएर त्यहाँ मल बिउ जनतालाई सहज रूपमा गर्ने र चाहिँ आय आर्जनसँग जोड्ने कुरोमा मेरो प्राथमिकता रहन्छ।
अब जस्तो यो चाहिँ नि विकास निर्माणका कुराहरू भयो, योभन्दा सामाजिक रूपान्तरणका कुराहरू हुन्छन् होइन, चेतना स्तरका कुराहरू हुन्छन्, त्यहाँका वडावासीका उनीहरूको रोजगारीमा प्रत्यक्ष असर गर्ने तालिम गोष्ठीका कार्यक्रमहरू हुन्छन्। त्यसै गरी यो सँगसँगै स्वास्थ्यका कुराहरू हुन्छन्। ती क्षेत्रमा चाहिँ के के कामहरू भए? जस्तो कोभिडले चाहिँ नि तपाईँको धेरै हामीलाई चाहिँ नि धेरै थिलिबिली बनायो भनौँ होइन एक प्रकारले। त्यो अवस्थामा 16 नम्बर वडाले के के कामहरू गर्यो र स्वास्थ्यको क्षेत्रमा के के कामहरू गरेछ?
अब हामीलाई राज्यले जुन कोरोना भइसकेपछि एउटा त्यो बेला जुन बेला कोरोना सानो थियो र डर ठुलो थियो, हामीले कोरोना लगत्तै राज्यले लकडाउन गर्यो। त्यो बेलामा हामीले सर्वप्रथम विभिन्न स्थानमा रहेका वडावासी लगायत अन्य वडाका पनि धेरै साथीहरूको चाहिँ जुन ठाउँमा बस्नुभयो उहाँहरूलाई अब आफ्नो घरसम्म ल्याउनुपर्छ। कम्तीमा नि घरसम्म ल्याएपछि अलिक सुरक्षित होइन्छ। उहाँहरू चाहिँ एउटा कमाइ नभएर एउटा हातमुख पनि जोड्न नसक्ने अवस्था हुने अवस्था आयो। भनेर सर्वप्रथम विभिन्न क्षेत्रमा भएका जनताहरूलाई घर ल्याउनुपर्छ भन्ने अभियान सायद मलाई लाग्छ मैले सुरुवात गरेँ। चाहे त्यो काठमाडौँ होस् चाहे पोखरा होस्, विभिन्न क्षेत्रका जनतालाई ल्याउने कामहरू भए। र जुन बेला एउटा चाहिँ कोरोना जो अत्यन्तै भयावह अवस्था थियो त्यहाँ चाहिँ जनतालाई चाहिँ खान अलिकति धेरै मलाई लाग्छ 30% हाराहारीमा एउटा भूमिहीन चाहिँ एउटा सुकुम्बासी बसेको वडा, उहाँहरूलाई कसरी यो खानको लागि व्यवस्थापन गर्ने भन्ने विषयमा हामीलाई त्यो चाहिँ अत्यन्तै धौधौ पर्यो। त्यसमा पनि म निरन्तर लागिरहेँ। कुनै पनि सङ्घ संस्थाले दिएको होस्, आफ्नो व्यक्तिगत रूपमा पनि खर्च गरेर चाहिँ बिहान बेलुकाको छाक टार्ने कुरामा मैले निरन्तर लागेँ। र बिरामीलाई कसरी हस्पिटलसम्म पुर्याउने, कसरी अक्सिजनका व्यवस्थापन गर्ने भन्ने कुरामा रह्यो। र विदेशबाट आउने साथीहरूलाई घर आइसकेपछि एउटा सामान्य गरिब जनताका एउटा मात्रै कोठा हुने र उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि व्यक्तिगत खर्चमा एउटा चाहिँ आइसोलेसन निर्माण गरेर उहाँलाई त्यहाँ चाहिँ 13 दिनसम्म राखेर अनि घर पठाउने कामहरू मेरो आफ्नो व्यक्तिगत खर्चमा मैले धेरै काम गरेँ। र जुन बेला वडा कार्यालयमा काम गर्ने अवस्था थिएन त्यो बेला पनि जनतालाई असहज परिस्थिति नहोस्, हामीले कुनै व्यक्ति यदि विदेशबाट आयो भने त्यो व्यक्तिलाई हामीले होम क्वारेन्टाइनमा राख्छौँ, हामी जिम्मा लिन्छौँ, नभनेसम्म उहाँहरूलाई चाहिँ काठमाडौँमै बस्नुपर्ने, उहाँलाई चाहिँ राति आएको मान्छेलाई समस्या पर्ने, त्यो बेला पनि आफूले तुरुन्तै घरमै बसेर एउटा सिफारिस गरिदिएर एउटा चाहिँ मेसेन्जरमा हालिदिएर भए पनि जनतालाई कसरी सहज गराउन सकिन्छ। त्यति मात्रै होइन, यहाँ आइसकेपछि हेटौँडा आइसकेपछि पनि रात दिन नभनिकन उहाँलाई आफ्नो घरसम्म पुर्याउने कामदेखि लिएर अक्सिजनका कुराहरूमा पनि सदैव मैले आफूले सकेसम्म त्यो बेलामा हामीलाई पनि डर थियो, छोराछोरी हाम्रो पनि थिए, तर त्यो कुरालाई पनि प्राथमिकता नदिकन यो जनता वडाका जनता भनेको हाम्रै परिवार हो, उहाँलाई परेको बेलामा सबै कुरा हामीले गर्नुपर्छ भनेर हामीले कुनै चाहिँ डर त्रास नमानिकन सबैको घर घरमा गएर उहाँलाई के परेको छ, के असजिलो छ, त्यो कुरामा सदैव मलाई लाग्छ मैले गर्वका साथ भन्नुपर्छ। यही मैले भनेको कुराहरू मेरा वडावासी जनताले देखेको कुरा छ। मैले कहिल्यै पनि सदा सर्वदा असजिलो परेको, चाहे त्यो कोरोनाको बेला हो, चाहे जुनसुकै बेला पनि राति चाहिँ म विभिन्न घरमा राति 12 बजे डक्टर बोकेर अक्सिजन बोकेर म गएको छु। कोरोनाका खोपका कुराहरूमा धेरै ठाउँमा लफडाहरू भए, तर मैले सहज रूपमा चाहिँ जनताको खोप लाउने कुरामा पनि मैले काहीँ पक्षपात नगरिकन मैले खोपको व्यवस्था गरेँ। र अहिले भने जस्तै विकट क्षेत्रमा गएर आकाशधारा शक्ति खोलामा म आफै प्राविधिक सहितको खोप चाहिँ अब खोप लाउनुपर्छ भन्ने कुरामा चाहिँ म सदैव जनताको चाहिँ एउटा गरिब जनताको पक्षमा काम गरिरहेँ।
अब यो भइरहँदाखेरि तपाईँले गर्नुभएका कामहरूको जुन हिसाबले तपाईँले भन्नुभयो र त्यहाँ वडावासीले पनि त्यो खालको भनिरहँदा र अर्को एउटा चाहिँ के हुन्छ भने राजनीतिमा तपाईँको महत्त्वाकांक्षीहरू धेरै हुन्छन्। नेपाली काङ्ग्रेसका तर्फबाट तपाईँको वडामा अरू पनि महत्त्वाकांक्षीहरू थिए हैन, त्यो मध्ये रामकृष्ण कोइराला नै किन भनेर प्रश्न आयो भने यसको जवाफ के आउँछ?
अब यसो रह्यो। अब हिजो मैले अघि भने जस्तै हिजो मैले चुनाव लड्दै गर्दा आकाङ्क्षीहरू साथीहरू कमै हुनुहुन्थ्यो। त्यो मेरो एउटा मैले गरेको मैले खुसी हुनु पनि पर्छ। राजनीति गर्ने भनेको नेतृत्व लिने हो। नेतृत्व लिने साथीहरू धेरै साथीहरू मैले उत्पादन गरेँ र साथीहरूले नेतृत्व लिन खोज्नुभयो, त्यो मेरो उपलब्धि हो। मैले 5 वर्ष नेपाली काङ्ग्रेसको एउटा कोही सिपाही, नेपाली काङ्ग्रेसबाट मैले चुनाव जिते पनि म सबै जनताको हो भनेर मैले काम गरेँ, पक्षपात गरिनँ र आज काङ्ग्रेस राम्रो भयो र काङ्ग्रेस राम्रो भइसकेपछि सबैले नेतृत्व लिनुपर्छ, एउटै व्यक्तिले सधैँभरि नेतृत्व लिनुपर्छ भन्ने मलाई लाग्दैन। मलाई पनि त्यो कुरा होइन। मैले केही गाउँ गाउँमा गएर धेरै साथीहरूसँग भने म अब सायद यो वडामा हाम्रो साथीहरू अन्य साथीहरू आउनुहुन्छ, हाम्रो साथी आउँदा जो आउँदा पनि यसै गरी राम्रोसँग काम गर्ने साथीहरू हुनुहुन्छ, म पनि हुन्छु भनेको थिएँ। तर मेरो हुन त फेरि यति धेरैजना आकाङ्क्षी हुँदाहुँदै पनि फेरि तपाईँ नै आउनुभयो, फेरि अहिले चाहिँ छोड्छु पनि भनेको थियो भनेर भन्नु होला। तर मैले वडाको नेतृत्व छोड्ने मैले कुराहरू गरेँ। तर धेरै साथीहरूको के कुरा रह्यो भने हिजो म नेपाली काङ्ग्रेस थोरै हुँदाखेरि मैले चुनाव जितेँ र धेरै साथीहरू आज नेपाली काङ्ग्रेसमा एमालेका साथीहरू होस् चाहे माओवादीका साथीहरू हो, अब राम्रो काम गरेपछि उहाँहरू काङ्ग्रेसमा आउनुभयो। तर एकपटक हामी अन्य पार्टीबाट चाहिँ आयौँ र भोलि वडामा अन्य साथीहरू आउँदा हामीले कता कता हामीले यदि वडा गुमाउँदै गर्दा हामी भोलि चाहिँ कता कता टुरो हुन्छौँ कि भन्नेहरू त्यो धेरै साथीहरूको कुराहरू रह्यो। हामीले धेरै सबै टोल कमिटीका साथीहरूलाई बोलाएर सल्लाह गऱ्यौँ र उहाँहरूले चाहिँ के गर्नु भन्नुभयो भने अब यो अधुरो काम हो तपाईँले पुरा गर्नुपर्छ, एकचोटि तपाईँले नेतृत्व लिनुपर्छ भन्ने सबै साथीहरूको कुरा रह्यो। त्यही कारणले पनि मैले साथीहरूको कुरोलाई नकार्न सकिनँ र हामीले चाहिँ छलफल र एउटा सहमति अनुसार हामीले 3 जना नाम पठायौँ र अब मलाई चाहिँ एउटा पार्टीले टिकट दियो। र भोलिका दिनमा यो साथीहरूले अब जो साथीहरूले अहिले आकाङ्क्षा गर्नुभएको छ त्यसमा भोलिका दिनमा म आफै लागेर नेतृत्व लिने साथीलाई साथमा साथ काँधमा काँध गरेर साथीलाई ल्याउने पनि मैले जुन एउटा अहिले गर्नुपर्छ। र अहिले चाहिँ धेरै साथीहरूको इच्छा र आकाङ्क्षा अनुसार मैले फेरि वडा अध्यक्षमै आउने विचार गरेँ।
तपाईँलाई धेरै धेरै शुभकामना छ, अग्रिम बधाई पनि छ, तपाईँ जित्नुहोस् र यो तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रामसरजी।
अन्तिममा केही तपाईँका कुराहरू छन् भने?
अब मैले के भन्न चाहन्छु भने मैले 5 वर्ष वडामा बसेर जनताको सेवा गरेँ। अब फेरि पनि म यस वडामा वडा अध्यक्षमा आउँदै गर्दा मलाई लाग्छ मैले गरेको काम मैले हिजो अब मलाई म फलानु भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब मलाई लाग्छ जनताले पक्कै पनि मैले गरेका कामको चाहिँ मूल्याङ्कन गरेर मलाई अब आउँदै गरेको 30 गते मलाई विजय गराउनु हुनेछ, वडावासी सम्पूर्णले मूल्याङ्कन गर्नुहुनेछ र म यही मार्फतै सबै वडावासीलाई मैले अनुरोध गर्न चाहन्छु। मैले एउटा आश र भरोसा पनि गरेको छु कि सबै जनताले यो अब मैले एउटा कामको आधारमा पनि उहाँले मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम निर्वाचन विशेषमा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामीसँग हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार रामकृष्ण कोइराला हुनुहुन्थ्यो। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। अर्को नयाँ अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।